जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन मौसममा उल्लेख्य सुधार नहुने जनाएको छ। तराईका धेरै देशहरूमा हुस्सु कुहिरो लागेको र त्यो आगामी 3 दिनमा समेत उल्लेख्य सुधार नहुने सम्भावना रहेको जनाएको हो। आगामी 3 दिनका लागि मंगलबार साँझ 6 बजे मौसम चेतावनी जारी गर्दै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको हो। दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायात लगायतका क्षेत्रहरूमा प्रभाव पर्ने देखिएकोले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ। देशको तराईका धेरै ठाउँहरूमा हुस्सु कुहिरो लागेको छ। साथै आगामी 3 दिनमा समेत उल्लेख्य सुधार हुने सम्भावना नरहेकोले दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायात लगायतका क्षेत्रहरूमा प्रभाव पर्ने देखिएकोले आवश्यक सतर्कता अपनाउन हुन सबैमा अनुरोध छ, विभागले जारी गरेको सूचनामा उल्लेख छ। विभागका अनुसार मंगलबार राति तराई भूभागमा हुस्सु कुहिरो रहनेछ। पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। बुधबार पुस 9 गते दिउँसो कोशी प्रदेशका तराई भूभागमा मध्याह्नसम्म तथा बाँकी तराई भूभागमा दिनभर हुस्सु कुहिरो रहनेछ। पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। राति तराई भूभागमा हुस्सु कुहिरो रहनेछ। पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। बिहिबार पुस 10 गते दिउँसो देशभरका भूभागमा हुस्सु कुहिरो रहनेछ। सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहनेछ। राति देशका तराई भूभागमा हुस्सु कुहिरो रहनेछ। गण्डकी, कर्णाली, सुदूरपश्चिममा आंशिक बदली रही बाँकी पहाडी तथा हिमाली भूभागमा मौसम मुख्यतया सफा रहने विभागले जनाएको छ। तराई क्षेत्रमा एक सातादेखि बढेको चिसो र शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। रौतहट सहितका जिल्लामा अत्यधिक चिसो बढ्दा गरिब तथा विपन्न नागरिकहरू सबैभन्दा बढी प्रभावित भएका छन्। चिसो बढिसक्दा पनि स्थानीय सरकारले अझै दाउरा वितरण नगरेको भन्दै स्थानीयवासीले गुनासो गरेका छन्। आगो ताप्न दाउराको अभाव हुँदा गरिब तथा विपन्न परिवारहरू ठूलो समस्यामा परेका छन्। कतिपय स्थानमा स्थानीयहरू दाउरा नपाएर प्लास्टिक तथा फोहोर पदार्थ बालेर आगो ताप्न बाध्य भएको बताइन्छ। स्थानीय तहले दाउरा र न्यानो कपडा वितरण नगरेको भन्दै दैनिक ज्यालादारी मजदुर, वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति तथा बालबालिका थप जोखिममा परेका छन्। चिसोका कारण काममा जान नसकेको, आमदानी बन्द भएको र स्वास्थ्य समस्या बढ्दै गएको उनीहरूको भनाइ छ। चिसो अत्यधिक बढिसक्दा पनि स्थानीय सरकारले अहिलेसम्म दाउरा वितरण गर्न नसकेको भन्दै स्थानीय बासिन्दाले असन्तुष्टि जनाएका छन्। स्थानीय सरकारसँग आगो ताप्नका लागि दाउरा, न्यानो कपडा तथा अन्य राहत सामग्रीको व्यवस्था गर्न माग गरिएको छ। चिसो र शीतलहर बढेपछि विभिन्न पालिकाले विद्यालयहरूमा बिदा दिएका छन्। जिल्ला प्रशासन कार्यालय पर्साले शीतलहरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। मंगलबार विज्ञप्ति जारी गर्दै प्रशासनले यस्तो आग्रह गरेको हो। जिल्लाका सबै क्षेत्रमा बाक्लो हुस्सु लागिरहेको हुँदा यसबाट विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती, सीमान्तकृत वर्ग, गरिब एवं पिछडिएका समुदायलाई प्रत्यक्ष प्रभाव पार्न सक्ने भन्दै प्रशासनले आवश्यक सतर्कता अपनाउन भनेको हो। सम्बन्धित स्थानीय तहहरू मार्फत दाउरा वितरणका लागि डिभिजन वन कार्यालयबाट पहल भइरहेको प्रशासनको भनाइ छ।